उहाँको सबभन्दा नराम्रो बानी भनेको लड्न डराउने,
लड्न झगडा गर्नलाई
झगडा गर्नु,
झगडामा एकदम डर लाग्छ।
हो र दादा? लुक्स हेर्दा त फेरि तिन चारजना पक्लकै हालिदिन्छ जस्तो त दादाले।
हेर्दा मात्रै होस्, मुटु
अब धेरैचोटि उहाँकै अगाडि भागेको छु त्यो
हो।
यस्तो रफ नबोल्नुहोस् भने तँ को होस् भन्छ मलाई त।
ल हेर त बद्री पंगेनीलाई।
मेन कलाकार भएर गइरहेको छु म,
अनि
हो नि।
होइन,
त्यो बेलामा अब 30-40 हजार लिएर जानुभएको भनेपछि त
अनि
मेन कलाकार भएर गइरहेको छु, तँ
त्यो जमानामा
त गयो भन्दा दाइ सिधै ल यो त म अँ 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 रोक्यो रोक्यो।
सिधै तँ को होस् भन्छ है मलाई त। ए गाडी रोक भने कि मैले, अनि गाडी रोकेँ है। अनि गाडी रोकेर त झट्टै झर्छ, म त गाडी मात्रै रोक्ला भने त झरेर पुरा चाहिँ एक्सनमा आउँछ त्यो त है।
अँ
अनि आइगयो, म पनि त्यस्तै फेरि होइन।
अँ झगडा गर्न आयो दाइ। ल मा कसम यार। अँ
मान्छे मात्रै सानो भने उडी उडी हान्नुहुन्थ्यो।
अनि त्यसपछि टक्क झर्ने बित्तिकै म त अति भयो नि त, हानिहालेँ होइन, हानिहालेँ।
उडी उडी। अब त कहाँ त सनी भने नि। ए हान्नुभयो फर्स्ट तपाईँले हान्नुभएको?
उसले बस फर्स्ट त मैले हाने, अनि उसले पनि हान्यो, मैले पनि हानेँ होइन।
ड्याम ल खतरा खतरा खतरा।
अनि त ज्वाइँ साहब फेरि हेरेर बस्नुहुन्छ के, यतापट्टि यता घरिघरि आए जस्तो नि गर्नुहुन्छ होइन।
अँ छुटाउनु पनि आउनु भयो नि दाइ,
आएर अनि एकचोटि म यस्तो मैले यसरी उडेर डबल किक हान्न लागिरहेको थिएँ उसलाई मैले, त्यो अलि अग्लो थियो नि त, डबल किक हान्न।
डबल किकै।
अनि उहाँले चाहिँ यस्तो गरेर झन् मलाई छेकिदिनु भयो क्या, झन्डै म खोलामा गएन हेर्नु।
अँ
हो, खास
अनि त्यसपछि फेरि हामी हानिराखेको छ, अनि उहाँ हेरेर बस्नुहुन्छ। पछि लड्दै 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 जाँदाखेरि ठ्याक्क त्यो लाइट हानेर पुग्यो कि, अनि ठ्याक्क उसले मेरो अनुहार देखेँ कि, त्यहाँदेखि पुरा रगतै आएको छ कि।
त्यो
अनि बल्ल बल्ल तपाईँ बद्री पंगेनी दाइ होइन भने बल्ल
पहिला अनुहारै हेरेको थिएन क्या उसले,
ए ए
पहिला अनुहारै हेरेको रिसमा नि उसले अनुहारै हेरेको छ, उसलाई मतलब छैन के।
अँ
अनि त्यसपछि त बद्री पंगेनी दाइ होइन भने, अनि त्यसपछि के भयो भन्नु त
अनि बिचरा उस रगत आइरहेको थियो होइन, त्यो अर्को मान्छेको।
कसको दाइको? अर्को मालिकको।
दाइ तपाईँ यत्रो राष्ट्रिय कलाकार बद्री पंगेनी रहेछ कि, यसरी रगतै आउनु गरेर त हान्नु हुन्थेन के भन्छ फेरि होइन। अनि एकछिनपछि त के भन्छ, दाइ ऊ त्यो मेरो घर हो, अर्कोचोटि आउँदा पस्नु है भन्छ।
अँ
त्यस्तो कुटिरहेछ, कुटाइ खाइरहेछ है बिचरा।
अँ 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 चिन्यो नि बिचरा।
पछि कलाकार भन्ने चिन्यो नि त उसले, पहिला त अनुहार पछाडि फर्केर नि हेरेको थिएन कि, उसलाई रिस उठिरहेको रहेछ।
अँ अँ
लास्टमा अनि मैले चाहिँ रिसाएँ के सक्यो।
अँ
लास्टमा चाहिँ म भन्छु
अनि ज्वाइँ साहबलाई चाहिँ मैले भने तपाईँ के तालको मान्छे यार, त्यत्रो फाइट परिरहेको छ, उहाँ मर्ने मार्ने जस्तो भइसकेको छ, तपाईँ हेरेर बस्ने, आउनु पर्दैन भनेको त होइन जेठान साहब मलाई त डर लाग्छ यार, थैट त्यस्तो पनि हुन्छ।
के यार यार त्यही त भनेको। अनि अँ
अनि के हुन्छ भनेको त होइन, त्यो लडाइँ गर्दाखेरि अब तपाईँ गायक हो होइन, तपाईँको यताउति चोट लागे पनि अब गाउन मिलिहाल्छ, अब म त डान्सर हो, यहाँ कतै यसो दाग लाग्यो, यहाँ हानिदियो चिरियो भने त बर्बाद हुन्छ, म त त्यही भएर डराउँछु अरे।
अँ म त डान्सर हो। अँ ए ए
होइन, भोलि यता सुन्नेलाई यसरी नाच्नु त भयो, भोलिपल्ट सुटिङ हुन्छ होइन, यही अनुहार बेचेर खानु पर्छ, यही अनुहार बेचेर खानुपर्छ, यसरी नाच्नु त भएन।
हो नि हो नि बिचरा। हो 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 हो
गायकले त स्टुडियोभित्र गरी यस्तै अनुहार भयो भने गाइदिन्छ नि त।
हो नि हो नि। यो ठिक लाग्यो त, आफ्नो आफ्नो बाध्यता हो नि दाइ हो।
बाध्यता।